Hey John! John!
केही भने पनि हाँस्दैन क्या झन्, हेर न, फिलिङ्सै छैन।
सासै रोक्यो। Somebody please send us some helicopter.
यो कुम्भकर्ण एकदम नजिक देखाएको छ। पानी खानु पनि पाएको छैन, यो पाइप रहेछ तर पानी चाहिँ आएको छैन। सबैजना यति तिर्खाएको छ।
फाइनली हामी हाम्रो डेस्टिनेसनको गेटभित्र छिर्न लागेको। आम्बो, फेरि अर्को फ्रस्ट्रेसन भयो नि मलाई यसमा त।
अहिले बिहानको 5:30 भइरहेको छ। अनि हामी आज बिहान उठिकन हामी लगभग 6 बजीतिर यहाँदेखि हामी तिमुङतिर हामी जानेछौँ। हुन्छ जोनु, मर्निङ। ल उठ। हेलो ममता, morning.
Hi, good morning.
कतिखेर उठ्यो ममता?
तपाईँले हामीलाई 5:25मा उठाउनु भयो, हामी 5:30मा उठ्नु पर्ने होइन जोन?
हाम्रो दाजुहरू यतातिर सुतिरहनु भएको छ। मर्निङ दा। अभिषेक भाइ यता सुतिरहेछ। हाम्रो पोटो दाजु यता हुनुहुन्छ। बिहानै तात तात चिया खाँदै हुनुहुन्छ। हाम्रो गोठमा बस्ने दाजु चाहिँ एकदम बिहानै उठेकन म देख्दै थिएँ, आगो फुक्दै हुनुहुन्छ। अनि यहाँनिर अघि बिहानै तातो तातो पानी चाहिँ तातिसकेको छ। अनि उहाँहरूले चिया पनि खाइसक्नु भएको छ। हामीहरू चाहिँ लगभग भर्खर भर्खर मात्रै उठ्या। अनि अब हामी सब रेडी गर्न लागेको। अनि हामी यहाँदेखि हामी जानेछौँ।
यहाँको चौरी गोठहरू अनि अङ्कलले दुध दुधै हुनुहुन्छ।
हामी आज बिहानै उठ्ने बित्तिकै हाम्रो एकदम धेरै उकालो हिँडाइ छ। अनि फेरि आज पनि मजाले घाम लागिरहेछ। हाम्रो गोठ चाहिँ यहाँ तल छ। अनि एकदम धेरै हटले पम्प गरिरहेछ, किन भन्दाखेरि एकैचोटि हाम्रो उकालो छ। तिम्बुङको बाटो चाहिँ एकदम धेरै अप्ठ्यारो छ। यहाँ चाहिँ राम्रो ट्र्याकहरू छैन। सो तपाईँहरू आउँदै गर्दा फुल्ली प्रिपेयर भइकन आउनु होला। हाम्रो अभिषेक भाइ माथि छ। हाम्रो यसपालिको ट्र्याकको सबभन्दा मजाले हिँड्ने माथि सेतो देख्दै हुनुहुन्छ होला अभिषेक। ऊ चाहिँ अगाडि गएर खाना भन्दै गर्छ।
डेन्जर है ट्र्याक त।
हामीहरूले हिँडेको सबभन्दा हार्डेस्ट ट्र्याक चाहिँ यही हो।
हाम्रो दाजुहरू आउनुहुँदैछ। दाजु, आज मर्निङको कस्तो भयो त हिँडाइ?
एकदम रमाइलो भयो होला है मर्निङ डिभोसन। I'm grateful. नि।
Hey John, John, hello
अच्छा लेकिन नगर म ढुङ्गाले हान्छु भन्न।
John.
ढुङ्गे ढुङ्गाले हान्छु। जोनले पनि बेल्टै बेल्टले हान्न नि, केही भने पनि हाँस्दैन क्या जोन, हेर न, फिलिङ चाहिँ छैन क्या।
मलाई त कसले उडाइदियोस्, ड्रोन कसले उडाउँछ भन्नु हो क्या हिजो त। हेर त, घरबाट अहिले यहाँ हुन्छ जोन दाइलाई त भेटेको छैन।
दामी भ्यू देख्दो रहेछ यार यहाँबाट त।
त्यही भएर हामीलाई हिँड्दै गर भनेर बसी अनि मजाले आउनु।
जाउँ न ड्रोन लिएर आउनु।
Somebody please help us. Helicopter sir र लगेर तिम्रो छोडिदिएको 22,000 होला 22,000।
Somebody please send us some helicopter. Yes, John आइपुग्नु भयो।
बेलुका बसेको गोठ हो। How are you feeling?
यहाँनिर चाहिँ make your own trail, find your own way रहेछ, जताबाट हिँड्यो पनि पुग्ने। औ स्लोली बिस्तारै हिँड, कन्टिन्यू गर न। यो थुम्का पनि बबाल रहेछ यार, तलदेखि देखेको होइन भाइ यो थुम्का। हामी बसेको गोठ देखिन्छ यहाँबाट।
कहाँ छ?
ऊ तल छ हेर्नु त।
त्यहीँबाट यता आएछ है। लु, how are you feeling? खोइ न आमाले हेर न, ऊ त्यहीँबाट आएको रहेछ हामी।
सासै रोक्यो।
छिटो आएर रेस्ट गर्नु पाउँदाको अनुभव पनि छुट्टै हुँदो रहेछ।
उकालो आम्मामा।
घुमाउरो छ नि त बाटो, त्यही भएर त्यस्तो भयो।
रिगटै चल्ने।
उनीहरू चाहिँ अति डेन्जर लाग्यो क्या मलाई, त्यो सल्लाह भएको छ नि।
सो यहाँदेखि अझै माथि जानुपर्ने छ, कहाँ हो we don't know.
जाउँ बिस्तारै हिँड्ने होइन,
कन्टिन्युस.
सूत्र त्यही हो है। थाक्यो भने यसरी उभिने होइन, यसरी उभिने, राखेर बस्यो भने चाहिँ बसिरहन मन लाग्छ कि। एक घन्टा लाग्यो गोठबाट थन्की पुग्नु हामी।
सो हाम्रो बिहाइन्डमा चाहिँ ब्युटिफुल कुम्भकर्ण छ।
I just see the Kumbhakarna भन्नु न,
I just see the Kumbhakarna.
वाह पनि भएन।
त्यो साइडमा चाहिँ हामी कञ्चनजङ्घा बेस क्याम्प हुँदै हामी खाम्बाचेनबाट हामी कुम्भकर्णको एकदम बेस क्याम्पमै पुगेको थियौँ। सो यताबाट पनि कुम्भकर्ण देख्दैछ। सायद हामी यसको अपोजिट फेसमा हामी गएको थियौँ। गोठ देख्दैछु म, अनि यस्तो गोठहरू देख्दै गर्दा अति नै धेरै आश लाग्छ, किनभने बाटोमा कुनै कुरा छैन, कुनै ठाउँ बस्ने ठाउँ छैन, एकदम यस्तै गोठहरू मात्रै छ। खानेकुरा आफै बोक्नु पऱ्यो, या त यस्तो ठाउँमा आइकन खानु पऱ्यो। I don't think Abhishek is here.
यी थाक्दाखेरि यो देखेपछि चाहिँ एनर्जी आयो फेरि।
एनर्जी आउँछ है। कुम्भकर्ण अब वेदर खोलेर राम्रो देख्यो क्या। यताको चाहिँ कुन हिमाल हो कुन यता यो
यता पुरै रेन्ज नै हेर्नु त।
यो छ, यो त कञ्चनजङ्घा होला यताको त।
हामी यो कुम्भकर्णको अर्कोपट्टि फेसमा गएको होला है
ऊ त्यो कञ्चनजङ्घा हो कि बाटो देखिएको, उता त अन्नपूर्ण जस्तो छ।
दादा? त्यसको अपोजिट साइडमा गएको है हामी।
त्यसकै मुनि पनि गएको, त्यो यसको बेस क्याम्प पनि गएको, कञ्चनजङ्घा पनि गएको।
होइन, हामी अस्ति गएको थियो त्यसको बेस क्याम्प चाहिँ यसको अपोजिट साइडमा होला, त्यो त उतापट्टि।
उतापट्टि ट्याक्कै मुनि यस्तै नि।
नेक्स्ट
अब यहाँ भयौँ नि, अब यहाँदेखि तल खाल्टी छ होइन, अनि उता डाँडा यही हो कि।
यो भर्खर एउटा चुचुरोमा छौँ। यहाँदेखि चाहिँ कुम्भकर्ण एकदम नजिक देख्दो रहेछ। हाम्रो साथीहरू चाहिँ जाँदै हुनुहुन्छ यता। I can show you यो कुम्भकर्ण एकदम नजिक देखाएको छ। यही हो कुम्भकर्ण। यस्तो गोठहरू पाउँछ। यो चाहिँ खाली छ गोठहरू। यहाँ चिसो भएको कारणले यहाँको सबै मान्छेहरू तल जानुभएको छ। यदि तपाईँहरू आउनुहुन्छ भने यो खुलै हुँदो रहेछ, जो नि यहाँनिर बस्नु पाउने रहेछ। अनि हामी यहाँ चाहिँ बस्दैनौँ, हामी खाना खान अर्को तलको गोठमा हामी जाँदैछौँ। तर वक ट्रायल चाहिँ एकदम हार्ड रहेछ, बियोन्ड the imagination छ, एकदम हार्ड। यो देख्नुभएको चाहिँ अहिलेसम्मको लगभग 12 घन्टा 13 घन्टा भयो हिँडेको। यही हो सबैभन्दा सजिलो बाटो चाहिँ। 12-13 घन्टा पछाडिको सजिलो बाटो चाहिँ यही नै हो। ऊ हाम्रो एउटा साथी हिँडिसक्यो। पानी खानु पनि पाएको छैन, यो पाइप रहेछ तर पानी चाहिँ आएको छैन। सबैजना यति तिर्खाएको छ, उकालो हिँड्दा पानी पनि कहीँ पाउँदैन, गोठहरू चाहिँ पाउने रहेछ। अब हामी यहाँदेखि एक घन्टाको उकालो हिँडेपछि चाहिँ गोठ आउने रहेछ, हामीले खाना खाने गोठ। अनि सायद भाइहरूले अगाडि पुगेको भाइहरूले हामीलाई पानी ल्याइदिएर आउँछ। बाटोमा यस्तो पानी खाँदै हिँड्नु परेछ। अघि थाप्दासम्म चाहिँ खानुभयो हाम्रो ममता मिसले,
त्यो नदेखेर हो।
तर देखिसकेपछि चाहिँ मैले चाहिँ कफी थियो, अस्तिको कफी होला है मेरो, अस्तिको कफी आज
2-3 दिन भएन र।
भयो। You can see
तलको केटो मान्छेहरू एकदम सच्ची हुनुहुन्थ्यो। काँड हो।
घिउ
हजुर, यो घिउ हो।
अङ्कल, घिउै हो है।
हजुर,
अनि यो चाहिँ के को छुर्पी?
चौरीको हो।
चौरीको छुर्पी।
छुर्पी।
हजुर हजुर।
वाउ,
ल
Will you please describe something about this chhurpi and ghee?
यो घिउ चाहिँ प्योर अर्ग्यानिक हो हैन?
हजुर।
अनि त्यसपछि यो छुर्पी चाहिँ चौरीको छुर्पी हो है, एकदम ओरिजिनल चौरीको छुर्पी अनि एकदम अर्ग्यानिक घिउ पाउने ठाउँमा आएर हामी बसिराखेको छौँ। यो गोठमा चाहिँ चौरीको छालाहरू पनि देख्न सक्नुहुन्छ। बस्नुको लागि हामीसँग यस्तै दामी दामी पिराहरू छ।
नेचुरल है,
नेचुरली अब एकदम चुलामा भात पाक्छ।
पुरै नेचुरल। अनि उयो पनि छुर्पी नै हो है? यो पनि छुर्पी नै हो, यो नकाटेको।
हजुर, त्यो छुर्पी
हुन्छ
जोड हुन्छ नि।
ए दोड लु
दामी। Oh my gosh. छुर्पीको चाहिँ म फ्यान नै हो, इलाममा बसे पनि दामी छ है। यो पनि चौरीकै छुर्पी हो?
चौरीकै हो।
ए लु साह्रै राम्रो। कसरी केजी बेच्नुहुन्छ यता?
यहाँ त 850, 800 त्यस्तै छ।
ए।
What do you think about taking this chhurpi and ghee?
Oh gosh, I would love to take this. Even though like my bag is really heavy, I'm gonna take it.
Me too. Machine हो यो, मेसिन भन्नाले दुध पार्ने, मही पार्ने मेसिन।
यो मेसिन चाहिँ दुध पार्ने मेसिन, मही पार्ने।
अनि उयो चाहिँ छुर्पी बनाउने है। यो चाहिँ यसलाई, यो चाहिँ छुर्पी बनाउने यो।
हजुर।
उयो छुर्पी बनाउने।
यो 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 यो।
खाना खाना काट काटे गरौँ।
सब्जी चाहिँ केले पस्किने नि?
सब्जी पस्किनु म दिन्छु।
हामीले आज चाहिँ हिँड्दा दिउँसो खाना खानु पाएको छौँ।
यस्तो खाइन्छ नि खाना, उकालो यस्तो छ।
खाना खानु पाएको छौँ। यहाँनिर चाहिँ पाएको बेला खाने हो, नपाएको बेला पाइँदैन रहेछ सिजन सकेको कारणले।
के चाहिँ बोजू?
अङ्कल के घिउ छोडिदिनुहुन्छ हौ हामीलाई अलिअलि?
अब तपाईँलाई जति छोड्ने हो नि त, तपाईँले चाहेको कुराहरू यत्रो नागी आउँदा पनि हामीले के चाहियो?
त्यही त नि। हामीले त ऊ दाजुले 4 केजी जस्तो लग्ने अरे, अनि केटाहरूले लगिहाल्छ होला एक एक केजी।
लानु नमिले तपाईँलाई नपुगे म तल्लो गोठमा पनि म गएर
हामीलाई फेरि चौरी के भनेर के।
ल
ल ल, त्यसो भए हामी फर्केर आउँदा लग्छौँ।
ल गुन्द्रुकको झोलसँग भात खानु।
You can C हाम्रो चौरीको घिउ अङ्कलले हामीलाई छोडिदिनुहुन्छ होला।
एकै ठोलो दिनुभएको?
गुन्द्रुक एकै ठाउँमा।
गुन्द्रुक हो?
ओहो, गुन्द्रुक पाएको रहेछौँ।
चम्ची हजुर बोजू, लु त चम्ची छ भने।
अभिषेक,
यो बाबु आनन्दले चाहिँ मासु ल्याउँदैछ होइन? मासुको सिक,
अचार। मासुको
मासु अब ओलन है त्यो चाहिँ। अब यहाँनिर ओलन चाहिँ अब कस्तो हुँदो रहेछ भने दिउरे सिउरेमा हुँदैन रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ यत्रो ठुलो डेक्चीमा हुँदो रहेछ। यो चाहिँ हामीले खाने मात्रै तताएको छौँ अहिले। हाम्रो ममता मिसले सर्भ गर्दै हुनुहुन्छ। सर्भ गर्नुमा त उहाँलाई कसले पनि जित्दैन रहेछ, जति गलेको भए पनि। ओ हाम्रो अनबक्सिङ हुँदैछ यो के पो रे, मासु अनबक्सिङ हुँदैछ। मासु खानु पाइएको छौँ।
सम्झेरै मासु खानु पाउँदैन होला भनेरै पठाइदिनु भएको होला है।
यहाँ छ मासु, मेरोमा पनि मासु आउँदैछ।
त्यो रियाक्सन
यत्रो काममा परेर।
यो ढाडोबाट तपाईँहरू गएर यहाँ गएर अब अन्तिम केर्चिने बाटो उस्तो माथिको कालो माथि टुङ्गिन्छ नि।
उयो यो सबै हुस्से लागेको।
त्यहाँदेखि चाहिँ तेर्सै मात्रै छ।
सुन्नु त बुवा,
म बस्ने चोकमा पुग्दा ऊ माथिल्लो कालो डाँडाबाट।
बुवा यो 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 उकालै उकालो हो त, यो देखेको उकालो?
हजुर, यो उकालो, यो गल्ली हो।
यो गल्ली नै गल्ली,
बोक्ने बाटो यही हो।
यो गल्ली नै गल्ली जानुपर्ने छ।
यही हो, हामी जाँदा तीर्थ सदाभरि हिँड्ने पनि त्यही हो। पहिला हुइ गरेर पनि हुन्छ है।
ल
सुँगुरको मासु खोइ
ऊ कराउँदैछ है।
तल पो लिएर आउँछु छिट्टो ले, म घरतिर हिँडेको।
यो चाहिँ यहाँनिर छ सुँगुरको मासु पाउने ठाउँ।
होइन, तल काटेको थिएँ कि हिजो रेलामा सुँगुरको मासुले खाउँ, म पनि घरमा जाने भनेर चाहिँ। अनि
अँ स्याबास। जाऊ, हामीले दुध लग्दैछौँ खतरा तरिकाले 1.5 लिटर।
त्यो पनि चौरीको शुद्ध अर्ग्यानिक घिउ, I mean दुध।
आएर खुर्पी भएर माथि नागी घुम्ने।
टन्न खाने, जिङ्ग्रिङ्गै मोटाउने, अक्सिजन लेभलहरू दामी ब्यालेन्स हुन्छ होइन। आउँदाखेरि चाहिँ ल धेरै धन्यवाद है बुवाहरू। काटे दाजु आउनुहोस् है बिस्तारै, बुवा दाजुहरू बिस्तारै जानु है। मेरो भएको दाइजो लगेर अब माइतबाट फर्केँ म चाहिँ।
You can hear
हुन्छ
she is coming here bringing दाइजो।
मेरो बिल्ला, मैले दाइजो पाएको।
दाइजो अबै कलर हेर्दा पनि दाइजोको त लोभै लाग्दैछ हौ।
यो 24 क्यारेट हो नि गोल्ड।
खै वाउ खालको छ त हौ।
कहाँबाट गीत आयो?
अब हामी यो लज यो गोठलाई छोडेर हामी जाँदैछौँ। कताबाट हो?
जस्तै कि
you can C 24 कति अरे क्यारेट अरे, 24 क्यारेट। खो फोकसै गर्दैन त हौ। You can C फेरि फोकस गयो हो। बल्ल यो हो नि त। अनि यो छुर्पी सबै यो it's like paneer के, सेम पनिर जस्तो छ। यो सुकायो भने चाहिँ एकदम छुर्पी, फर्स्ट क्लास छुर्पी हुन्छ यो।
तर निकै यस्तै छ है।
अब यस्तै यस्तै पार गर्दै जानुपर्ने हो। एकदम टाढो आइसक्यौँ हामी। हाम्रो साथीहरू चाहिँ अघि पुगिसक्नुभयो। यो लाउनुको मुख्य कारण चाहिँ के होला?
गाईबस्तुहरू उँधो नजाओस् भनेर, धेरै टाढो गयो भने त्यो चौरीहरू गाईहरू बटुल्नु गाह्रो पर्छ नि त। फाइनली हामी हाम्रो डेस्टिनेसनको गेटभित्र छिर्न लागेको छ। आम्बो, फेरि अर्को ऊ माथि छ हाम्रो मान्छेहरू चाहिँ।
मान्छेहरू छ
ऊ माथि चाहिँ के हो?
खै
गनगन चाहिँ होइन, यसलाई बातचित भन्छ।
यिनीहरू
सुनि सुनि नबोलेको घरमा पर्नुहुन्छ कि जोन, सुन्नी सुनि नि।
हो।
अघि राति कराएको भए भइहाल्थ्यो त।
सबजना तिनीहरू त्यहीँ रहेछ क्या।
सबैजना
टायर्ड। अब यस्तो उकालो छ, ए हेर्दा मात्रै तेर्सो तेर्सो जस्तो देखिन्छ। यिनीहरू सब छ नि त्यहीँ।
त्यहीँ त हुनुहुन्छ त।
अब यस्तो तिर्खा लाग्छ, पानी पनि छैन। अब यो चाहिँ अमिलो हुँदो रहेछ, योबाट चाहिँ आफै मुखबाट वाटर प्रड्युस हुन्छ, त्यही थुक निल्ने हो अनि जाने हो।
खानु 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 नि है।
जम जम। ठाउँ जति राम्रो छ त्यसको 100 गुणा
हिँड्नु मुस्किल छ। हामी चाहिँ सबैभन्दा ग्रुपको आज अन्तिममा परेको थियौँ। हामी हिँड्नु नसकेर होइन, यो जोग्राफिकली हामी ठगिएको जग्गामा हिँडेर हो।
मजा।
हजुर
कसरी कराउने अरे?
के हो तपाईँहरू सुन्नुहुन्न? त्यत्रो स्वर सुकिन्जेल कराएको सिरियस भएर त्यसरी कराउँछु ल म।
आली पनि खायो होइन, चक्लेट पनि खान्छ। यो चाहिँ चक्लेट।
अनन्त अनन्त
ल
अन्त खासमा चाहिँ किन बसेको क्या म त्यो अचम्म लाग्यो त्यो चक्लेट।
finally our wait is completed. हामीले भनेको कुरा पुग्यो पुग्यो होइन। नखाऊ भाइ, यो पुरै गिलित गिलित रहेछ।
अनि खाऊँ न अनि सबैजना।
के भयो?
ल यो चाहिँ चाहिरहेछ अरे मलाई यो लास्ट।
तपाईँहरू चाहिँ बोलाएको चाहिँ सुन्नुहुन्न?
हामीले कति साह्रो बोलाएको हो किन?
हामीले पनि बोलाइरहेको छ।
रिस उठेर बसेको होइन हामी।
घाँटी सुकिन्जेल बोलाउँदा पनि छैन।
लु त
अहिलेको फ्रस्ट्रेसन अहिले निकाल्नु।
फ्रस्ट्रेसन भनिँदैन यसलाई त। एटलिस्ट तपाईँहरू चाहिँ देखिने जग्गामा बसेर एकचोटि आवाज दिएको भए पनि त हुन्थ्यो नि त।
त्योभन्दा देखिने जग्गा के हुन्छ?
ऊ त्यति देखिने जग्गाहरू।
त्यहाँदेखि यहाँ
हामी चाहिँ छेउछेउमा हुँदाखेरि पनि तपाईँहरूले सुनिदिनु भएन नि त। त्यहाँदेखि चाहिँ अब तपाईँहरूले बोलाउनु भएको सुन्छौ भनेर तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ?
हामीले बोलेको सुनेको
गल्ती कसको छ?
गल्ती चाहिँ कसको छ?
होइन, हामीले बोलेको सुनेको सुनेन।
हामी दुईजना त माथि गएको हो कि
सुन्दै सुनिनँ नि।
हो, त्यसो भए त्यसरी नै हामीले पनि सुनेनौँ।
तपाईँहरूले चाहिँ सुन्नुपर्छ, किनभने यत्रो बेसीको गइरहेको छ, तपाईँहरू यहीँतिर बसेको भए हुन्थ्यो त।
हामी पनि खतरा कराएको
वेट गर्नुपर्छ नि त हामीलाई होइन?
अन्त छैन,
वेट गर्नु आउँदैन होइन?
के गर्नु?
पर्खिनु छैन।
वकी टकीमा मैले त्यत्रो भनेँ त नि।
अचम्म लाग्यो, कसको वकीटकी कहिलेदेखि अफ भएको छ?
मसँग
ए अभिषेक प्लिज कमन सेन्स राख्नु नि हो। दामी पन्जा चलाइरहेको त्यो पन्जा लाउनु सट्टा लामो लामो।
जे भए पनि हाम्रो भाइहरूले केयर गरेर मुभदेखि लिएर होइन, ऊ के पो यसलाई के हो भटमास अनि
होइन, यस्तो कदर छैन, यस्तो कदर छैन, बोलेको सुनेन भन्ने मात्रै छ होइन।
ब्यान्डेजदेखि लिएर सबै।
हामीले सुन
होइन, गाह्रो
हामी आयौँ
न, सुन न, सुन न, हामीलाई
भयो नि त, जे भए पनि हामीलाई आउनु चाहिँ गाह्रो भएको हो नि त।
त्यही त गाह्रो भएर त हामी आएको त नि लिनु।
ओ ओ सुन न यहाँ, सुन न यहाँ।
यहाँ नजिकमा घरको ढोका यस्तो हुन्छ क्या,
हामी आउँदै नआएर यिनीहरू जबरजस्ती आउनु परेको हो कि होइन?
आउनु परेको चाहिँ हो क्या।
होइन,
घरको ढोका भित्र छिरिसकेको मान्छेलाई चाहिँ नि जबरजस्ती ताने छिराइ बस्नु पर्दैन क्या, ऊ छिर्नै आँटेको हुन्छ क्या।
जाउँ, हामी जाउँ।
हामी जाउँ
हामी केही भन्दैनौँ होइन?
हुन्छ है जाँदा, केही भन्दैनौँ हामी।
सुन न, हामीले उहाँबाट चिच्याएको कसैले सुनेन भनेर हामीले भनेको छौँ, भन्यौँ हामीले।
हाम्रो निम्ति चिच्याउनु भयो त,
हामीले कसको निम्ति चिच्यायौँ त?
परमेश्वरको निम्ति होला।
लु भयो जाउँ।
चिच्याहरू
माया दया छैन रहेछ
कदर छैन, कदर छैन, माया कदर छैन।
यत्रो परदेखि गाली होइन।
ऊ हाम्रो गाइजहरू उहाँदेखि ए झन्डै मेरो मोबाइलको जुमले पनि नभेट्ला कि यस्तो छ।
यो रूप नि मैले फर्स्ट टाइम देख्दैछु,
डेढ कम्प्लिट भयो नि होइन जोन?
हो
Thank you यहाँसम्म आउनु भएको लागि। आनन्द यहाँ झोला झोला
यस्तो डेर होइन,
डेर
हुँदैन यस्तो।
डेर
झोला आनन्द झोला
झोला बोकिरहेछ त,
त्यहाँनिर जोनको झोला हो अनन्त।
डेर।
जोन छिटो बोक, छिटो, ढिलो भइसक्यो क्या उहाँ।
सरी, त्यो त डेढ मात्रै त।
ल आजको हाम्रो यात्रा यहाँसम्म थियो। अनि हामी आज पनि गोठमै छौँ। अनि हामी हाम्रो आजको
अनन्त तपाईँ राख्नु
स्पेसल चाहिँ यहाँ छ
चाको दिनु न।
तातो तातो
जोनलाई चाहिँ यो चाकु
थपेको नुन थपेको
नुडल्स अनि पास्ताको सुप। अनि हामी हाम्रो दाजुहरू यहाँ अलिक साह्रो भएको कारणले हामी यहाँ छौँ सबैजना। हामी यहाँ अब खान गइरहेको छौँ।
कोइलमा नखानु भनेको छ म।
सो
ल अहिले खान्छु। हामीहरू चाहिँ अघि पकाउँदै गरेको सुप चाहिँ हामी अब खान लागेको छौँ। यहाँनिर एकदम चिसो छ अनि यो ठाउँमा आइकन चाहिँ खासमा चाहिँ म यस्तो यो हट स्पाइसीहरू चाहिँ खाँदिनँ, र पनि यहाँ आउँदाखेरि चाहिँ नि त्यो के भन्नु पिरोको त्यति साह्रो के भन्छ महसुस नहुँदो रहेछ है। त्यो भएर यहाँ जाडोमा चाहिँ एकदम यो सुप चाहिँ एकदम बबाल हुँदो रहेछ। यस अभिषेक, कस्तो छ त सुप?
एक चम्ची
खै दाजु चाखेको छुइनँ, अब चाख्न आँटेको छु।
ल चाखौँ है, चाखौँ।
त्यसले दुई चम्ची खाँदा हुन्छ, आनन्दले दुई चम्ची खाँदा हुन्छ।
ल हाम्रो सबभन्दा बेस्ट चाहिँ यो
नुन देखाइदिउँ है।
यो चाहिँ यो ट्रिपकै सबैभन्दा के भन्नु
हामी मिस हाम्रो म्याडम के भन्छ माट्रिना सुब्बालाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु।
के धन्यवाद त जोनको
यो हाम्रो त्यो वर्डै छैन क्या, यस्तो दामी भएको छ, योभन्दा दामी चाहिँ केही नै छैन। हामीले तल खाना खाएको थियौँ अनि यो खाना खाँदै गर्दा चाहिँ यसले चाहिँ हामीलाई धेरै रुचाएको थियो, धेरै मजा आएको थियो यो खानुको लागि। त सुप कस्तो छ
हजुर एकदम राम्रो छ दाजु।
है?
हजुर खोलायो मेरो त टोपी खोलायो।
टोपी खोलायो।
दाजु तपाईँ हालिदिन्छु
ल हुन्छ भयो, धेरै पनि खानु हुँदैन कि,
दाजु, म तपाईँलाई यो हालिदिएर फेरि पनि सुप हालिदिन्छु है।
यस्तो आउँदा त हातले टिपेर खानु मन लाग्छ क्या।
अनन्त तपाईँ पनि थाप्नुहोस्,
ओके, यस्तो कुरामा हामी पछि छैनौँ।
कहाँ पर्नु, चाहेर पनि पछि नपर्ने कुरा हो यो त।
Thank you हाम्रो माट्रिना सुब्बा भाउजू, thank you so much.
भाउजू त तपाईँलाई पनि welcome.
तपाईँको क्रेडिट जान्छ है।
दाजु म तपाईँलाई सुप हालिदिन्छु
हाम्रो नौडाँडा पारीबाट पनि हामीले बोकेर तपाईँले बनाएर हामीले यहाँसम्म ल्यायौँ।
दाजु, तपाईँलाई सुप हालिदिन्छु।
Thank you so much.
हजुर नाइ भन्दिनँ म त।